दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनु। सरकारले नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने तयारी। विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट, भोलि तोकिएको छ पेशी। उचित क्षतिपूर्ति सहित पुनर्वास र व्यवस्था गरेर मात्रै सुकुम्बासी बस्ती भत्काइनुपर्छ, हर्क साम्पाङको भनाई। बुद्ध जयन्तीमा प्रधानमन्त्री बालेन शाह लुम्बिनी नआउने, सभामुख अर्याल बन्दैछन् प्रमुख अतिथि। गुमनाम बने शीर्ष दलका नेताहरू। देउबा पलायन हुँदा प्रचण्ड र केपी शर्मा ओली कता छन् त? मधेस प्रदेश प्रहरी विवादमा छानबिन समिति गठन, डीआईजी फेरबदलको गरियो तयारी। उपसभामुख ठाकुरको चिकित्सकको निगरानीमा उपचार हुँदै के भइरहेको छ त यस विषयमा विशेष जानकारी। अधिकृत पहुँच बनाएर कागजात हेरफेर गर्ने व्यवसायी ऋषिकेश गौली परे पक्राउ। भैरहवाका तत्कालीन प्रमुख मालपोत अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। मालपोत सेवा अनुगमन अब मन्त्री रावलले आफ्नै कार्यकक्षबाट गर्ने तयारी। संवैधानिक परिषदमा प्रधानमन्त्रीहरू किन हाबी हुन्छन् त? के हो त सत्यता? यस विषयमा विशेष जानकारी। संवैधानिक निकायहरू खाली राख्दैनौँ, अध्यादेशबाट काम गर्छौँ भन्दै रवि लामिछानेले दिए यस्तो प्रतिक्रिया। सार्वजनिक जग्गामा बनेका घर टहरा तत्काल खाली गर्न काठमाडौँ प्रशासनको उर्दी। वैशाख 18 गते डोजर चल्ने दियो चेतावनी। बालेन र रविलाई कहिले स्याङ्जा लैजाने भनेपछि रिमा विश्वकर्माले सिकाइन् पत्रकारहरूलाई मर्यादा। सरकारले विश्वविद्यालयका सबै पदाधिकारी हटाउन सक्ने भन्दै सरकारका प्रवक्ताले गरे यस्तो संकेत। बालेनले जे लडाई संघीय सरकारसँग लडे, अहिले त्यही लडाई वीरगञ्जका मेयर लड्दैछन् बालेनसँग। संसद छलेर अध्यादेश ल्याउनु रहस्यमय रहेको भन्दै नेकपा एमालेका नेता रामबहादुर थापा बादलले दिए यस्तो प्रतिक्रिया। चौतर्फी विरोधका बावजुद बालेन सरकारले दोस्रो पटक थप 3वटा अध्यादेश पठायो शीतल निवास। हुकुमबासी हटाउने विषय ठिक छ, तर वास्तविक सुकुम्बासीमाथि डोजर चलाउनु सही छैन भन्दै विपक्षी सांसदहरूले गरे सरकारलाई यस्तो चेतावनी। वर्तमान सरकारले संसद र आफ्ना नागरिकलाई हेप्यो ढाँट्यो पनि भन्दै गगन थापाले गराए सरकारलाई सजग। अध्यादेश जारी गर्ने सरकारको निर्णय असंसदीय र अलोकतान्त्रिक कदम भएको भन्दै विपक्षी दलका नेताहरूले दिए सरकारलाई चेतावनी। सागर ढकाल भन्छन्, जनतालाई छिटो नतिजा दिन अध्यादेश ल्याउनु परेको हो भन्दै दिए यस्तो प्रतिक्रिया। मालिक बन्न खोज्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उपयुक्त छैन, सेवक बन्नको लागि हो भने राजसभामा बस्न सांसदहरूलाई गरे रवि लामिछानेले आग्रह। अध्यादेश सुधारको लागि हो, कसैलाई फसाउन वा पार्टी फुटाउन होइन भन्दै रवि लामिछानेले गरे सरकारको प्रशंसा। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्टीकरण तत्काल गर्नुपर्ने काम सहज बनाउनको लागि अध्यादेश लिएर आइएको हो। कृष्ण सिटौला अध्यक्ष बन्न राष्ट्रिय सभामा गए, गगन विरुद्ध लाग्दा दलको नेता पनि गुमाए। एन महर विरुद्ध रश्मिला धामीको रिट खारेज, मुद्दा नचलाउने सरकारी वकिलको निर्णय गरियो सदर। अध्यादेशबारे रवि लामिछानेले भने विगतको गलत नियुक्ति सच्याउन लिएर आइएको हो भन्दै दिए प्रतिक्रिया। सांसद छल्दै शक्तिशाली सरकार अध्यादेश मोहले हुन थाल्यो बालेनको आलोचना। ठेक्काको विवरण हेरफेर प्रकरण, आशिका निर्माण सेवाका सञ्चालक गौली परे पक्राउ। हेटौडाका सबै ओडामा सुकुम्बासी र अव्यवस्थित बसोबासी। उपमहानगरसँग छैन वास्तविक तथ्याङ्क। अदालतमा प्रायश्चित गरेपछि युवराज सफललाई 50,000 धरौटीमा छाड्न सर्वोच्चले गर्यो आदेश। निजामती विधेयक कति ठिक कति बेठिक भन्दै पूर्व मन्त्री खनालले गरे सरकारको आलोचना। काठमाडौँका कुन कुन बस्तीमा चल्दैछ डोजर, सरकारले के भनेको छ त यस विषयमा विशेष जानकारी। अघिल्ला सरकारका सबै नियुक्ति खारेज गर्ने उद्देश्यसहित 5 अध्यादेश लिएर आएको बालेन सरकारले दियो यस्तो चेतावनीमा। अब पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको संसदीय दलको बुधबार बसेको अनौपचारिक बैठकमा सभापति रवि लामिछानेले सांसदहरूलाई विभिन्न नीतिगत सुझाव र निर्देशन दिएका छन्। बैठकमा शासन शैली सुधार, सेवा प्रवाह, संगठन सुदृढीकरणदेखि अध्यादेशसम्मको विषयमा स्पष्ट धारणा राखेको बुझिएको छ। लामिछानेले सांसद र मन्त्रीबीच नियमित अन्तर्क्रिया आवश्यक रहेको बताउँदै मन्त्रालयगत समन्वयनको संस्थागत गरिने जानकारी समेत दिएका छन्। उनले सरकार फेरिएसँगै सत्ता र सार्वजनिक सेवाको संस्कार पनि बदलिनु पर्नेमा जोड समेत दिएका छन्। उनले दल सेवक र सहजकर्ताको रूपमा हो भन्दै पदको दुरुपयोग नगर्न सांसदहरूलाई सचेत समेत गराएका छन्। हेलो सरकार प्रणालीबाट अझ प्रभावकारी बनाउने र गुनासोका अवस्था ट्र्याक गर्न सकिने अवस्था रहेको भन्दै उनले सबैलाई सुझाव समेत दिएका छन्। सांसदको प्राथमिकतामा कानुन निर्माण भएको उल्लेख गर्दै उनले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने तर व्यक्तिगत रूपमा कानुन बन्न खोज्ने प्रविधिबाट टाढा रहन समेत निर्देशन दिएका छन्। अन्तर्जातीय विवाहका नाममा हुने विभेद र दुर्घटना रोक्न पहल गर्न आग्रह गर्दै घटनास्थलमा मर्यादा कायम राख्न पनि चेतावनी दिएका छन्। खाडी क्षेत्रको द्वन्द्वले बजार मूल्यमा परेको असरबारे सरकार जानकार रहेको र समाधानका लागि काम भइरहेको उनले बताएका छन्। सङ्गठन निर्माणका सबै तहमा नेता कार्यकर्तालाई सक्रिय हुन आह्वान समेत गरेका छन्। सुकुम्बासी व्यवस्थापनबारे उनले जोखिमपूर्ण स्थानबाट सुरक्षित स्थानमा स्थानान्तरणको काम भइरहेको स्पष्ट पार्दै सरकारले कसैलाई पनि घरबार विहीन नबनाउने दावी गरेका छन्। बाढी र ढल नजिकै बस्न बाध्य नागरिकको दीर्घकालीन समाधानका लागि विशेष आयोग गठन गरी तयार गरिरहेको समेत जानकारी दिएका छन्। अध्यादेशका विषयमा उनले विगतका गलत नियुक्ति र दलीयकरण सुधार्न आवश्यकता रहेको तर्क समेत गरेका छन्। यो कदम कसैको लक्षित होइन, सुधारका लागि आवश्यक कानुन अभ्यास गरिएको हो उनले भनेका छन्। संवैधानिक निकायहरूमा खाली पदका कारणले निर्णय गरिएकोमा समस्या आएको उल्लेख गर्दै सक्रियता देखाउनु पर्ने धारणा समेत राखेका छन्। बैठकमा नियमित छलफललाई निरन्तरता दिने र सांसदहरूको समस्याबारे लिखित सुझाव दिने समेत व्यवस्था मिलाइने जानकारी गराएका छन्। रविले दिएका निर्देशनहरूमध्ये एकमा सांसद र मन्त्रीबीच निश्चित समय अन्तरालमा मन्त्रालयका सचिवहरूसहित मन्त्रालयगत अन्तर्क्रिया गरिनेछ। यस्तै दुईमा रहेको छ, फेरिएको सरकार अब सत्ता र सार्वजनिक सेवाको संस्कार फेरिने आवश्यकता रहेको बताउँदै यो अबको महत्त्वपूर्ण प्राथमिकतामा रहेको समेत बताएका छन्। यस्तै बुँदा नम्बर 3 मा मालिक बन्न खोज्नेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो लागि होइन, यो दल सेवक र सहजकर्ताको लागि हो भन्दै सुझाव दिएका छन्। यस्तै चौथो नम्बर बुँदामा हेलो सरकारलाई अझ बढी प्रभावकारी बनाउने र गुनासोबारे हुँदै गरेका कारबाहीको अवस्थामा ट्र्याक गर्न मिल्ने गरी काम गर्न सबैलाई सुझाव दिएका छन्। यस्तै 5 नम्बर बुँदामा सबै तहसँग समन्वयन गर्न सक्नुपर्छ र प्रमुख प्राथमिकता भनेको कानुन बनाउने हो, तर त्यो क्रममा आफूले कानुन बन्न खोज्नु त्यो गलत भएको उनले बताएका छन्। यस्तै अर्को बुँदामा रहेको छ, अन्तर्जातीय विवाहको बहानामा समाजमा हुँदै आएका विभेद र दीर्घकालीन दुर्घटना रोक्न आवश्यक छ, यसको लागि पहल निर्देशन गरिनेछ, तर घटनास्थलमा भावुक भएर सांसदले आफ्नो मर्यादा बिर्सन नहुने समेत बताएका छन्। यस्तै सातौं नम्बरमा खाडी द्वन्द्वले बजार मूल्यमा पारेको असरबारे सरकार जानकार छ, ध्यान पुगेको छ, हामी गम्भीर हुँदै काम गर्नुपर्नेछ भन्दै उनले सबैलाई सकारात्मक तरिकाले अगाडि बढ्न समेत सन्देश दिएका छन्। उनले दिएका बुँदाहरूमा सबैभन्दा सकारात्मक विषय त अहिलेको समयमा नेपाली नागरिकहरूलाई जसरी भए पनि सेवा दिनको लागि काम गर्नुपर्ने आवश्यकता रहेको समेत उनले जिकिर गरेका हुन्। यस्तै संसद अधिवेशन आह्वान गरेको एक दिनमै बालेन शाह बालेन नेतृत्वको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारले निर्णय फेर्दै अधिवेशन स्थगित गरी अध्यादेश मार्फत कानुन अगाडि बढाउने कदम चालेको छ। यस कदमलाई लिएर विपक्षी दलहरूले सरकारको असंसदीय र अलोकतान्त्रिक अभ्यास भन्दै चर्को विरोध गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा वैशाख 17 गते बस्ने गरी संसदको बजेट अधिवेशन आह्वान गरेका थिए। वैशाख 8 गते बसेको मन्त्री परिषदको सिफारिसका आधारमा राष्ट्रपति पौडेलले भोलिपल्ट संसदको अधिवेशन आह्वान गरेका हुन्। अधिवेशन आह्वान भएको एक दिन नबित्दै सरकारले निर्णय फेर्यो। वैशाख 17 गतेका लागि बोलाइएको अधिवेशन स्थगित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। वैशाख 10 गते बसेको मन्त्री परिषदको बैठकले तत्कालका लागि संसद अधिवेशन स्थगित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको बुझिएको छ। ब्रिफ जेट लगायतका विषयमा पनि छलफल गर्न बोलाइएको संघीय सांसदको अधिवेशन सरकारले अप्रत्याशित रूपमा स्थगित गरेपछि विपक्षी दलहरूले चासो व्यक्त गरेका छन्।